एमाले नेता टोपबहादुर रायमाझी, कांग्रेस नेता बालकृष्ण खाँड मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा साक्षी झिकाउन आदेश। दर्शकवृन्द, हाई प्रोफाइलका नेता मुछिएको काण्ड हो नक्कली भुटानी शरणार्थी प्रकरण। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा जिल्ला अदालत काठमाडौँले साक्षी झिकाउने आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासले साक्षी झिकाउन आदेश दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। बाँकी रहेका साक्षीहरूलाई म्याद जारी गरेर झिकाउन आदेश दिएको हो। उनले भने नेपाली नागरिकका लागि नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशमा पठाउन ठूलो रकम असुली गरेको आरोप लागेको थियो। यस घटनामा ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरको मुद्दा 2080 जेठ 10 गते दायर भएको थियो। एमाले नेता टोपबहादुर रायमाझी, कांग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, बेचन झा, पूर्व सभासद आङटावा शेर्पा लगायत प्रतिवादी रहेको मुद्दामा 2 वर्षपछि अदालतले निरन्तर सुनवाई गरेको हो। यसमा अब बाँकी रहेका साक्षीहरू उपस्थित गराएपछि पुनः सुनवाई हुनेछ। यो प्रकरणमा सुरुमा 30 जना विरुद्ध 2080 जेठ 10 गते सरकारी वकिलको कार्यालय काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। पछि थप जाहेरीको आधारमा केशव प्रसाद दुलाल सहित 5 जना विरुद्ध फेरि 2081 वैशाख 9 गते पूरक अभियोग दर्ता भएको थियो र बेचन झा पक्राउ परेपछि उनीहरू विरुद्ध साउन 29 गते पूरक अभियोग दायर भएको थियो। भुटानी शरणार्थीका रूपमा अमेरिका लैजाने आश्वासन दिएर आफूहरूसँग करोडौं पैसा ठगी गरेको भन्दै 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 81 जनाले उजुरी दिएका थिए। उनीहरूले ठगी गर्ने गिरोहका प्रमुख नायके भनेर केशव दुलाल, सानु भण्डारी लगायत विरुद्ध उजुरी दिएका थिए। आफूहरूसँग 13 करोड रुपैयाँ उठाएको भन्दै कैयौं प्रमाण सहित उनीहरूले उजुरी गरेका थिए। दाङका गजेन्द्र बुढाथोकी र राजकुमार रेग्मीले 81 जनाको तर्फबाट सो उजुरी दर्ता गराएका थिए। बुढाथोकी र रेग्मी दुवै अमेरिका लैजाने भन्दै दाङमा मानिसहरू भेला गरी पैसा उठाएर गिरोहलाई बुझाएका थिए। अमेरिका जान उनीहरूको परिवारले पनि पैसा बुझाएका थिए। अमेरिका जान नपाएपछि पीडितहरूले पैसा मागेर उनीहरूलाई नै र्यापर्याप्ती पार्न थाले। त्यसपछि उनीहरूले दुलाल र गुरुङ विरुद्ध कार्यालयमा उजुरी दिएका थिए।